ल हेर्नुहोस् है, अब हामी यो फिल्मपछि सिर्दिवास आयो। सिर्दिवासपछि अब त्यसलाई समग्रमा सिर्दिवास नै भन्छ। सिर्दिवासपछि यो बिचको खोर के भन्छ भन्दा यसलाई यो बस्तीलाई सल्लेरी भन्छ। यहाँ पनि बस्ती छ, ठुला ठुला होटलहरू छन्। एकदमै टुरिस्टहरूको बाक्लो उपस्थिति हुन्छ मौसममा। यति बेला पनि केही केही टुरिस्टहरूको चाहिँ आगमन भइरहेको छ। तर टुरिस्टहरू त गोर्खाबाट हुँदै आउँदै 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 गर्दाखेरि यो खोरलाई बेसी या त्यसभन्दा उताको जगत, एउटा स्टेसन पोइन्ट हो, दुईवटा स्टेसन पोइन्ट हो। यहाँ बस्छन् अथवा त्यता जगतमा बस्छन्। जगतमा भरिँदा यहाँ त्यस्तो हुन्छ, यहाँ बस्ने सुत्ने खाने एकदम भरिभरि हुन्छ। यस्तो छ ठाउँ। ल हेर्नुहोस्, यो प्रकृतिको सुन्दरता हेर्नुहोस् त, वर्णन गर्नै सकिन्न। ल हेर्नुहोस्, हामी है नेपाली, जहाँ भए पनि यस्ता कुनाहरू जो चाहिँ थोरै केही विकट भए पनि यहाँ चाहिँ प्राकृतिक सुन्दरता र यहाँको चाहिँ आम्दानीको हिसाबले यो ठाउँ एकदमै राम्रो ठाउँ। विशेष गरी यहाँ गुरुङ, लामा, घले बस्तीहरू यहाँ पाइन्छ। यति बेला नेपाल सरकारले पनि यताको बाटोलाई चाइनासँग जोड्ने यो उत्तरी गोर्खा हो, उत्तरी गोर्खाको चुम्नुबुरी गाउँपालिका। ल हेर्नुहोस्, यो सबैभन्दा उत्तरमा छ चिनको सिमानासँग ट्याक्कै जोडिन्छ। चिनको प्रवेशद्वार, चिन पनि प्रवेश गर्न सकिन्छ अरे एक दिनमा, तर त्यो नेपाल सरकारले रोकेको छ भन्ने सुन्नमा आएको छ।